विशेष महत्त्व, इसाई परिवारले के गर्नुपर्छ, इसाई परिवार कस्तो हुनुपर्छ भन्ने कुरामा हामी जानेछौँ। त्यसको निम्ति चाहिँ आज हामी दुईवटा कुरा हेर्छौँ। पहिलो कुरा चाहिँ पारिवारिक तथा आर्थिक व्यवस्थापन, यो चाहिँ परिवारको यो भित्र पर्छ भने दोस्रो कुरा चाहिँ के पर्छ, आत्मिक व्यवस्थापन पर्छ। त्यसैले पनि हामीले यो दुईवटा कुरालाई सँगै लान सकेन भने, यो दुईवटा कुरा सँगसँगै हामीले हाम्रो जीवनमा भएन भने पनि यसले धेरै प्रकारको समस्या हाम्रो जीवनमा आउँछ। त्यसैले पनि यहाँनिर पति पत्नी भनेको चाहिँ एउटा परिवार हो। अनि हामीले विशेष गरी के बुझ्नुपर्छ भने, पति पत्नी भनेको चाहिँ विशेष गरी यो एउटा परिवार, परमेश्वरले स्थापना गर्नुभएको परिवार, परमेश्वरले बनाउनु भएको परिवार भनेर चाहिँ हामीले बुझ्नुपर्छ। हामीले परमेश्वरले दिनुभएको परिवारलाई हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, प्रेम गर्नुपर्छ।